कति? 5 भेला। ल के को? गोरुको? पहिला सुँगुर खान्छ त अन्त खाँदैन रे। ल ल ल, म यहाँ होटेलभित्र छु। ल ल ल, 5 डबल। ल ल, 5 डबल गोरुको। ल ल ल, म यहाँ होटेलमा छु। ल पाला,
नमस्ते सर, नमस्ते। आम्मामा सर, बस्नुहोस् न, बस्नुहोस् न। के गर्नुहुन्छ सर? कति दिनमा आउनुभयो? जति हुनुहुन्छ सर?
खानु त के र पाला, हो गोरु मोमो छ।
गुरु मोमो छैन त, सक्यो, सबै सक्यो त, एउटा पनि छैन।
सबै सक्यो? छैन। के खानु होला पाला? त्यसो भए के छ?
त्यो अहिले त गोजा मोमो मात्रै छ, गोजा मोमो।
मैले पाला त्यस्तो गोजा मोमो गोरु मोमो सोधेको होइन, मैले गोरु मोमो खाने गोरुको मोमो सोधेको।
ए सर पनि म त के सर, अन्त बिफ मोमो भन्नु नि, बिफ मोमो।
अच्छा ल, बिफ मोमो। अच्छा ल, 5 डबल गुरामाले लिनु पठाएको पाला।
कति कति दिने? ए प्याकिङ गर्नु?
घरमा पाहुना आएको छ कि पाला, जाति चाहिँ एकदम राम्रो।
ए गुरामा जाति छ? ए हुन्छ हुन्छ, म फर्स्ट डबल प्याकिङ सर पनि अन्त बिफ मोमो।
5 डबल ल गोरुको, अलिक अचार बेसी ल पाला।
ए म थाहा छ त, गुरामा अचार बेसी खान्छ एकदम।
ल पाला ल। अन्त पालाको आजकल के छ हौ पाला, हालखबर के छ?
हजुर सर, हालखबर एकदम राम्रो छ सर, हालखबर एकदम राम्रो छ। त्यो पेला पेला कति नराम्रो मान्छेहरू दागिदिएको बेलामा पनि बाँचे हो। त्यो अहिले त एकदम राम्रो जमाना छ, सबै ठिकै हुँदैछ हो। अन्त त्यो अहिले त एकदम राम्रो छ सर, त्यो सबै शान्तिसँग बाँचिरहेको छ हो।
अच्छा
अन्त दोकान राम्रो चल्दैछ, सबै मान्छे राम्रो छ, राम्रो राम्रो मान्छेहरू आउँदैछ, एकदम राम्रो छ सर, केही दुःख छैन सर।
अच्छा,
पाँच डबल बनेको नि।
5 डबल है, तातो छ होला नि।
ए हुन्छ सर, तातो एकदम तातो छ।
ल ल, अन्त पाला चाहिँ कतापट्टि छ आजकल?
हजुर सर, के भन्नुभयो सर?
पाला कतापट्टि छ आजकल?
अहिले म सर कतापट्टि भन्नु अब सर, बाहिर मेरो घरमा झन्डी देखेन तपाईँ?
देखेँ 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 पाला। ठिक छ अरे पाला, ठिक छ
यो गाउँमा त सबभन्दा पहिला झन्डी लाउने त म हो। अन्त हो,
हो है, राम्रो गरे पाला, राम्रो गरे, ठिक छ, एकदम राम्रो गरे।
अन्त सर चाहिँ कतापट्टि हो?
अब पाला हामी त्यस्तो यतापट्टि उतापट्टि हुँदैन हौ।
ए तपाईँहरू चाहिँ बिचमा?
होइन होइन पाला, होइन, हामी पुलिसको मान्छे त्यस्तो हुँदैन नि, ड्युटी अर्कै हुन्छ पाला, कहाँ हुन्छ हौ।
ए म त सर अन्त गुरामा राम्रै हुनुहुन्छ, जाति हुनुहुन्छ सर?
गुरामा एकदम ठिक छ अहिले, एकदम राम्रो छ ल।
एकदम तातो छ सर। गुरामाको लागि एक बेला म फाल्तु राखिदियो हो सर।
होइन किन त्यसो गरेको नि?
के गुरामा बिचरा कति राम्रो छ, तपाईँहरू कति राम्रो छ सर। त्यो अचार एकदम बेसी लाएँ म, त्यो गुरामा पुरा अचार खान्छ, मलाई थाहा छ त।
ल राम्रो।
त्यो अचार बेसी खाएर गुरामा गाला रातो रातो छ सर।
एकदम त्यो अचार खाएरै होला त्यसो। पाला कति दिनुपर्ने?
के अब कति भन्नु सर, 100 रुपियाँ दिनुहोस् भइहाल्छ।
होइन 100 रुपियाँ कहाँ हुन्छ 5 पाला त, 5 डबलको त फेरि।
के होइन सर, कोही बेला तपाईँले बेसी, कोही बेला मलाई बेसी, केही हुँदैन,
अच्छा ल त ल, नोक्सान पर्दैन पाला हौ।
नोक्सान हुँदैन। नोक्सान गयो भने त तपाईँलाई मागिहाल्छु नि सर।
ल ल ल ल ल ल ल, धन्यवाद पाला।
सर गुरामालाई एकदम मैले नमस्ते भनिदिएको छ।
ल ल ल ल पाला, आउँदै गर्छु, ड्युटी छ अब, ड्युटीले गर्दा हो यताउति गर्नुपर्छ।
आउँदै गर्नु नि सर। ए हजुर, अहिले त राम्रै छ, त्यो पहिलाको जस्तो कुदी कुदाइ छैन
अहिले त एकदम योपालि पहिला जस्तो कुद्नु पर्दैन पाला, अहिले हल्का छ एकदम।
अहिले। मलाई पनि एकदम राम्रो छ। त्यो एक दुईवटा मातेको केटाहरू कोही कोही बेला आउँछ, त्यति हो।
ल पाला, त्यो हल्का भएर चाहिँ गुरामाको लागि मोमो पनि लिनु आएको।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद, हुन्छ हुन्छ सर।
ल पाला बस्नुहोस् ल।
ए सर, यहाँ पो हुनुहुँदो रहेछ सर। मैले कहाँ तपाईँलाई खोज्दै खोज्दै अफिस गएको थिएँ नि सर।
अफिस किन हौ?
हजुर त्यहाँ होइन सर, एउटा सानो डायरी लेखाउनु थियो कि सर, डायरी।
डायरी?
हजुर सर, मेरो अलिक ज्यानको खतरा हुने भयो सर, त्यसले गर्दा नि।
के को डायरी लेख्नु? ज्यानको खतरा?
हजुर,
कोसित ज्यानको?
अब तिनीहरूसितै अब असर त बोक्छ हो डरले, तिनीहरू नै हो।
को को?
अब तिनीहरूले चिन्नुहुन्छ त तपाईँहरूले एटरी तिनीहरू कि त्यही भएर सर डायरी लेखाउँछु भनेर तपाईँकोमा गएको सर अफिसमा। तपाईँ त त्यहाँ हुनुहुन्न रहेछ है सर त्यहाँ? हजुर थियो नि तपाईँ।
अन्त अरू पुलिस अफिसरहरू पनि त थियो त,
अरूहरूसँग मेरो पारा मिल्दैन सर,
तिनीहरूले लेखिदिइहाल्छ त डायरी त।
मिल्दैन त, सबै तलबाट आएको छ कि गाली बमहरू कुरै बुझ्दैन क्या हो यो। अब तपाईँ भनेको त हाम्रो गाउँको अफिसर एकदम कस्तो घनिष्ठता छ तपाईँसित, हो कि भन्नुहोस् सर? तपाईँसित कस्तो राम्रो छ मेरो, हो कि भन्नुहोस् त?
हो
तपाईँले मलाई कति खेप 34 मा आएर निकाल्नु भएको हो नि भन्नुहोस् सर। अब त्यस्तो 34 जोड्यो भने त कति हजार हुन्छ हौ हुँदैन।
हिजो अस्ति 15 अगस्तमा नि त है सर, तपाईँले निकाल्नु भएको छ।
मैले निकालेँ।
अनि हो त्यही भएर म चाहिँ तपाईँकोमा गएको छु। अब त तपाईँलाई देखिनँ, त्यहाँदेखि म घर पनि गएँ क्या सर। घर तपाईँ घरमा, हजुर घरमा गएको त तपाईँ घरमा पनि हुनुहुन्न रहेछ। त्यहाँदेखि बुढाआमालाई हजुर
होइन, यो चाहिँ के लागेको?
ए हजुर सर, जेल नम्बर लगाएको नि सर।
जिएल नम्बर किन?
हजुर दौरा सुरुवाल छैन कि अन्त नि सर।
अन्त दौरा सुरुवाल छैन भने त्यो जिएल नम्बर लाउनुपर्छ, जिएलबी लेख्नुपर्छ।
हजुर सर,
त्यो दौरा सुरुवाल छैन भने जिएलबी लेख्नुपर्छ त्यहाँ।
हजुर होइन, अब अस्ति अब जेल नम्बर लगाएन भने कस्तो कालो नम्बर कालो लगाइदियो हो सर। भरे मेरो दौरा सुरुवाल पनि छैन, जेल नम्बर पनि लगाइदियो भने अनुहारमा लगाइदियो भने त फेरि घरमा बुढीहरूले चिन्दैन फेरि, त्यही भन्नु नि सर।
तर त्यो GL02B लेखेर चाहिँ एएफ चाहिँ किन लेखेको? त्यो नम्बर लेख्ने ठाउँमा चाहिँ के एएफ लेखेको?
ए सर यो नि माथि त्यो चन्द्रलोकको त्यो मास्टर छ नि, सुन्दास मास्टर, अनि उसले दसैँ अगाडि भ्याउँदैन अरे दौरा सुरुवाल कि, त्यो एप्लाई भएछ। सुन्नु सर, छ्या कहाँ पो पुगेँ यसको। तपाईँकोमा आएको थिएँ कि सर, तपाईँ देखिनँ त्यो गुरुआमाकोमा, उहाँ गुरुआमालाई घरमा पनि सोधेँ, गुरुआमालाई सोध्नु पर्यो सर कहाँ गयो होला, गुरुआमा पनि देखिनँ मैले घरमा, फेरि गुरुआमालाई देखिनँ नि घरमा कहाँ जानु।
ए गुरुआमा त जुलुसमा जानुभएको थियो नि त।
हजुर गुरुआमा जुलुसमा थियो।
के मेरो बुढी जुलुसमा जाँदैन?
हजुर सर।
मेरो बुढी जुलुसमा जानु हुँदैन?
ए होइन सर, होइन त्यो भनेको होइन कि सर, अब तपाईँ भनेको अब पुलिस है सर, अब गुरुआमा पुलिसको बुढी है सर, अब कुनै पनि अप्ठ्यारो सर
के पुलिसको चाहिँ गोर्खाल्यान्ड हुँदैन?
होइन सर, त्यो भनेको होइन सर, मैले त्यो भनेको होइन कि तपाईँ अब अफसर मान्छे, तपाईँहरूको अब यो उर्ती हुन्छ नि सर, उर्ती, अब यो उर्तीले पनि अप्ठ्यारो लाग्दो रहेछ क्या होइन सर।
यहाँ सुन, यो खाकी छ नि, यो खाकीभित्र पनि एउटा छाती छ, बुझ्यो?
हजुर सर,
यो खाकीले हामीलाई कर्तव्य सिकाउँछ भने यो छातीले हाम्रो जातित्व बुझाउँछ, बुझ्यो? र प्रत्येक गोर्खाको एउटै आकाङ्क्षा हुन्छ, त्यो गोर्खाल्यान्ड।
हजुर
यो खाकी उर्दी लगाउनेको बाउबाजीको खुन पसिना यो धरतीमा चुहेको थिएन?
हजुर हो सर,
यहाँ सुन, चाहे त्यो हरियो होस्, चाहे त्यो रातो होस्, चाहे खाकीको होस्, जुनसुकै रङमा हामी पोतिए पनि हाम्रो सदैव एउटा छाती हुन्छ, त्यो हो गोर्खे छाती।
हजुर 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 ठिक हो, ठिक हो सर, हो सर,
जन्मिनु त यहाँ सबैजना प्रायः गोर्खे नै जन्मेको हुन्छ, तर अलिकति पैसा र इज्जतको लागि आफ्नो छाती नै बेच्नेहरू पनि छ।
हजुर हजुर हजुर
र तिनीहरूको के दिन हुन्छ, के दशा हुन्छ, तिमी हेर्दै जाऊ, के नतिजा हुन्छ, बुझ्यौ?
ठिक हो, ठिक कुरा, एकदम तपाईँले एकदम राइट कुरा गर्नुभयो सर, तपाईँले एकदम राइट कुरा गर्नुभयो। आयो
के भएको त्यो गालामा चाहिँ?
ए सर, यसको भिन्दै कहानी छ सर।
बुढीलाई कति कुट्दैछौ त?
अब एकदम हो, आजकल त कुट्दिनँ नि सर बुढीलाई, बरु उल्टा उसले दिन्छ मलाई। हजुर
अन्त तिमी ठिक टाइममा घरमा जाँदैनौ, हो, टाइमली घरमा हुँदैनौ, यता अड्डातिर बसिहिँड्छ होला।
होइन, अबै आजकल त कहाँ टाइममा घर, प्रायः जस्तो घरमै हुन्छु नि सर म त, आजकल घरमै हुन्छु नि म त घर।
काममा जाँदैन?
अनि त्यो मिलिहाल्छ सर काम कि सर। आजकल मैले मेरो बुढियालाई एकदम फ्री छोडिदिएको छु सर, एकदम फ्री छोडिदिएको छु।
किन?
होइन होइन, अब यो माटोको लागि अब बिहानै बिचरा मोर्चामा जान्छ नि त सर, हजुर बिहानै जान्छ कि सर, बिचरा मेकअप गर्नु पनि पाउँदैन, झन्टी बोकेर कुदिहाल्छ।
किन अच्छा,
बिहानै कुद्छ कि सर, ल
के भयो?
बुढियाले औ त्यो एउटा झन्डी मैला छ धोइराख्दै है भनेर दिन्छ। है मिलिहाल्छ मिलिहाल्छ, बिहानै जान्छ हो सर, बेलुका थकेर आउँछ, अन्त एकजना घरमा बस्नु पऱ्यो नि त। आजकल त सर म पो एक्सपर्ट भएको छु यसमा, राम्रै आइदिनु। अब बुढाले भ्याउँदा बुढा जान्छ, बुढीले भ्याउँदा बुढी जान्छ, पालि गर्नु पऱ्यो नि त होइन सर।
हो त, यो गोर्खाल्यान्डको लागि बुढा भ्याउँदा बुढा जानु पर्यो, बुढी भ्याउँदा बुढी जानुपर्छ।
हजुर
यी म ड्युटीले गर्दा जानु पाउँदिनँ, गुनामा जानुहुन्छ सधैँ।
हजुर
यो सबै लागि पर्नुपर्छ, यो हाम्रो सबैको लागि हो। एकजना कुदेर गोर्खाल्यान्ड पाउने होइन, बुझ्यो?
पक्का हजुर हजुर हजुर।
अन्त त्यो खोइ गालाको त कथै भनेन तिमीले।
ए सर पनि त्यो गालाको पछाडि गएको ए सर, हिजो अस्ति खोइ थियो अस्ति दिन हो, अस्तिको दिन हो। म त बेलुका अब सधैँ जस्तो फर्किरहन्छु बेलुका, अब बुढिया हो होइन सर, बेलुका खाना साना पकाएको बन्छ। यसो टाइम हेर्दै गएपछि निकै ढिलो भयो। फर्कियो, नानीहरू पनि भोकाउनु थाल्यो। फर्कियो एकछिन आमा आइहालोस् भनेर फर्किएँ, त्यो चाहिँ निकै ढिलो भयो। नानीहरू त मान्दै खाना घर सुत्दा थियो, म त अलिक ल्यापल्याप ठिकै छ। त्यो दिन यसो टाइम हेर्दा निकै ढिलो, अधरात भइसकेको चाहिँ एकदमै ढिलो भयो नि त सर। म त अलिअलि भएको पनि सबै हराउँदै गएँ कि सर। यस्तो रिस उठ्यो कि आउँदैन त एकछिनमा दैलो ढक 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 गरेँ कि ओ हो गएर होला भने कि यता फर्केर भएछ म त। अब किन ढिलो आएको म त भनेको थिएँ कि सर, बोल्दैन। मेरो पालि यसो गरेर यसो हेरेको त कि अब दैलोमा त यस्तो गरेर बसिरहेको रहेछ हौ। अन्त मैले औ के भयो तिमीलाई, किन चाहिँ ढिलो आएको मात्र भनेको थिएँ कि आमामा झन्डी साइडमा राखेर साडी यस्तो गरेर यहाँ हालेर त नि सर घरभित्रै नारा पो लाउँछ हौ।
कस्तो नारा लगायो घरमा अन्त के?
घरभित्रै नारा नि हौ, खोलामा माछा असाला नारी मोर्चालाई नचला भएर।
कस्तो नारा दिनु
अन्त क्या हामी चाहिँ के थोरै फोकटै बसेछ घरमा। मलाई पनि रिस उठ्यो कि मेरो भाइलाई पनि भनिदिए खोलामा माछा बुझुना नचला तेरो थुथुना।
अन्त यो त न भएन।
म त भन्ने छ खोलामा माछा बुझुना नचला तेरो थुथुना भनेर दिउँ भनेको थिएँ कि सर, अघि आइसकेको
ल लाइन पो भेट्ने कि
एकछिनमा कसो कसो गर्दा यसो निलो पानी अनुहारमा पानी कता कता चिसो चिसो भयो कि सर भरे यसो विचार गरेको आँखा अलिक चिरमिर भयो। मेरो विचारमा म 2-3 मिनट फेन्ट भएछु हौ सर। तर म अहिलेसम्म कन्फ्युज छु कि सर, मेरो बुढियाले हातले हिँडायो कि खुट्टाले हिँडायो क्या।
लाइन हिँड्छ होला हो।
अरे त्यो साडी यसो घुमाएर हालेको हिसाबमा चाहिँ खुट्टाले हिँडायो कि।
ल अब भोलि बिहान आएर थानामा डायरी लेख्छु कि, ल म डायरी लेखिदिन्छु कि।
हस् हुन्छ हुन्छ हुन्छ
बाला म जानु पर्यो, म अब गएको, गफ गर्नु।
हजुर सर, सर अहिलेसम्म जानुभएको छैन? मोमो पनि सेलायो होला त, चिसो भयो होला सर।
होइन होइन ठिक छ, होइन ठिक छ, ठिक छ पाला, यो ठिक छ, होइन गफ गर्नु कि।
अर्को भोको परिदियो सर। ए चिसो भयो, यो मान्छे सबैलाई भुल्याउँछ सर एकदम।
ल अब यसलाई बेसी खानु नदिनु ल।
त्यो खानु दिनु पर्दैन, यो बाहिरबाट खाएर आउँछ सर।
त्यसरी जतासुकै खाएर कहाँ हुन्छ तिमी त, बेसी नखानु है, ठिक टाइममा घरमा जानु।
होइन हुन्छ
बाला बेसी नराख्नु फेरि।
बाहिरबाट खाएर आउँछ, मलाई दुःख दिइबस्छ सर। त्यो म त दिँदैन।
त्यस्तो गर्नुहुन्छ बुढा मान्छेलाई?
होइन गर्दिनँ म जहिले होइन गर्दिनँ सर म त्यो तपाईँहरूलाई अरू कुरा नगरेर ठिक छ।
त्यस्तो त होइन त यो त। ल ठिक टाइममा यहाँबाट जाइहाल्नु ल घरमा। लु गयो, ल पाला बस्नुहोस् ल, हुन्छ। भोलि आउनु खाना, बुझ्यो?
हुन्छ हुन्छ
ठिकै चलिदिइहाल्नु।
यस पाला पाला खाइदिनु अब त्यही त हो कुरा। कता ल खाइदिनु त पाला,
अब सरले अहिले नलिनु भनेको छ हो, फेरि तिमी खाइदिउ भन्छ।
के गर्नु हौ पाला, जिन्दगी यही छ, अब के गर्नु, खाइदिउँ अब यही त जिन्दगी। कम्मर 27 गाला 28। दुई पाला अहिले नि मैले सरलाई त्यो मेरो बुढासँग घरमा झगडा पारेको कुरा भन्दै थिएँ कि बुढो सलक सलक कुदिरहेको अब ओछ्यामा।
म सुने त, सबै सुने भित्रबाट
तर होइन कि पाला त्यो गफ मात्रै हो कि, तर जेसुकै होस् नारी मोर्चाले भन्छ डल्लो काम गर्दैछ हो कि भन त पहिला।
पुरा गर्दैछ त।
हो नि त गर्दैछ नि अब तपाईँ
तिम्रो बुढी जाँदैछ, मेरो बुढी जाँदैछ, हो पुरा काम गर्दैछ।
भयङ्कर गर्दैछ
नारी मोर्चा एकदम बेसी राम्रो काम गर्छ, सबैभन्दा अगाडि छ त
हो पक्कै। त्यही त होइन कि सबैभन्दा अगाडि छ हो नि, पर भयङ्कर राम्रो काम गर्दैछ यो त भन्दाखेरि आज यिनीहरूको त मगन जुलुस पो छ त हौ पाला।
नारी मोर्चाको छ त।
आज
अन्त मेरो पेमा अङ्गेको आमा बिहानै गयो त।
है राम्रो हुन्छ आज यिनीहरूको मौन जुलुस चाहिँ राम्रो होला साँच्चै।
हुँदैन हुँदैन, मौन जुलुस राम्रो हुँदैन।
कसरी
त्यो मेरो पेमा आउने आमालाई म बिहान भने त त्यो मौन जुलुस छ आज अरे, म तिम्रो मौन जुलुस हुँदैन भने।
कसरी कसरी कसरी?
कहाँ हुन्छ त्यो? बिहानै तयारी भएर गयो हो। त्यो यत्रो यत्रो कालो चस्मा लगाएर फ्यान्टमको बुढी जस्तो।
अँ
म तिमी मेरो बुढी हो कि फ्यान्टमको बुढी हो भने। त्यो अन्त त्यो अब म भने तिमीहरू मौन जुलुसमा गएको, मौन जुलुस हुँदैन भने हो।
अँ अँ
अन्त पछि मौन जुलुस हो हुन्छ भने मैले हो।
अँ
मैले भने सक्दैन, तिमीहरू मौन जुलुस गर्नु सक्दैन भने नि म।
अँ अँ
त्यो सक्दैन त यिनीहरू,
मौन जुलुस के त चुपचाप हिँड्नु त हो।
त्यही कारण त सक्दैन। त्यो अब यिनीहरू कति ताकत छ अहिले हो, सबभन्दा बेसी काम गर्दैछ, जुलुसमा पनि फर्स्ट हुँदैछ अगाडिपट्टि, त्यो सरकारी कामकाजमा पनि अगाडि फर्स्ट गर्दैछ, यता सामाजिक काममा पनि फर्स्ट गर्दैछ, जहाँ जानु यिनीहरू फर्स्ट फर्स्ट सबभन्दा अगाडि फर्स्ट गर्दैछ हो।
कसरी? अँ अँ
यिनीहरूको पुरा ताकत छ, शक्ति छ।
अँ
सबैजना केटाहरू त अलिक ढाँटेर पछाडि बस्छ, केटीहरू त घुट्टु टुट्टु पुरा जाँदैछ, त्यो कोही ढाँट्दैन, सबैजना एकदम भित्र मनबाट काम गर्दैछ हो, पुरा ताकत छ यिनीहरू हो।
अँ
अन्त यस्तो ताकत भएको कराको नारी मोर्चा जिन्दाबाद, त्यो गोर्खाल्यान्ड दिनुपर्छ, त्यो यस्तो कराउँदा कराउँदा पुरा प्र्याक्टिस भएको हो।
अँ अँ
त्यहाँ अन्त चुप लागेर हिँड्नु सक्छ? त्यो सक्दैन त। त्यो अब यिनीहरू मन जुलुस भयो भने त्यो 20 कदम जति चाहिँ यिनीहरू जाँदैछ हो, 20 कदम जाँदैछ, त्यो यत्रो चस्मा लगाएको छ, त्यो अलिक 20 कदम भएपछि त्यो भित्रबाट स्याउ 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 हो, त्यो त्यस्तो हो त। त्यहाँदेखि त नारा लगाउँछ यिनीहरू। अन्त म पेमा आउने आमालाई भने तिमी नारा नलगाउनु भनेको छ, नारा लगाउँछ यिनीहरू।
ल अब मौन जुलुसमा नारा कहाँबाट आयो फेरि? कसरी लाउँछ नाराले भन?
त्यो यिनीहरू त्यो स्याउ स्याउ किरा स्याउ स्याउ हुन्छ हो।
अँ
त्यहाँदेखि पछाडि आएपछि यस्तो यता अलिकति हेरेर आज हाम्रो मौन जुलुस हो भनेर सबैजनाले हो हो मौन जुलुस हो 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 आज हाम्रो मौन जुलुस हो भन्नु। मौन जुलुसमा बोल्नु हुँदैन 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 भन्नु भन्छ हो, हुँदैन त। त्यो ताकत बेसी छ, ताकत
ल जेसुकै होस् कि पहिला बहुत गर्दैछ है, बहुत गर्दैछ।
ए राम्रो गर्दैछ नि। त्यो चुप्प लागेर हिँड्नु भनेको म पेमा आउने आमालाई। त्यो म पेमा आउने आमालाई भने मुखमा के लगाउनु अलिकति त्यो प्लास्टर पनि, त्यो प्लास्टर पाएन हो, त्यो हाँगामा लगाउने चस्मा चाहिँ यहाँ लगाएर
मैले भने अँ ए सुन कि पाला, तर कि जेसुकै भन हाम्रोले बहुत गर्दैछ, बहुत गर्दैछ। अहिले पहिलाको भन्दा अहिले एकदम अर्कै भएको छ, जमानै अर्को भएको छ।
सबैले गर्दैछ।
मलाई खुसी लाग्छ पाला। तर यो पहिलाकोहरूले 21 वर्ष हामीलाई बोरामा हालेको छ कि पाला। जेसुकै भन
त्यो अहिले त बोरा फाटेर निक्ल्यो त।
यिनीहरूले जे भए पनि हामीलाई हाल्यो नि त, बोरामा हाल्यो नि त। जे भए पनि यिनीहरूले 21 वर्ष हामीलाई बोरामा हाल्यो पाला।
हो हो
यिनीहरूलाई नि समस्त गोर्खे सन्तानले चाहिँ नि थुक्नुपर्छ है पाला। यिनीहरूलाई थुक्नुपर्छ, यिनीहरूलाई थुक्नुपर्छ।
त्यही सुन त, त्यो 21 वर्षसम्म बोरामा हाल्यो हो, त्यो पनि चामलको बोरामा हाल्यो भने त राम्रै हुन्छ नि हो।
अँ अँ
त्यो अब गुडको बोरामा हाल्यो हो, त्यो निक्लिँदा त च्याप च्याप भयो त। अब त्यो धुनु सकेको छैन अन्त
ल त जे होस् कि यिनीहरूलाई चाहिँ राम्रो चाहिँ हुँदैन यिनीहरूलाई।
राम्रो हुँदैन हुँदैन, यिनीहरूलाई हुँदैन, राम्रो हुँदैन,
समस्त गोर्खे सन्तानले चाहिँ यिनीहरूलाई चाहिँ थुक्छ है पाला। म त अस्ति एक हप्तादेखि थुक्दैछु, ए थुक्नुपर्छ यिनीहरूलाई, थुक्नुपर्छ यिनीहरूलाई, थुक्नै पर्छ यिनीहरूलाई।
थुक्छ त।
प्रत्येक गोर्खे सन्तानले चाहिँ यिनीहरूलाई चाहिँ थुक्नुपर्छ। हामीले 21 वर्ष गुणा 365 वर्ष त कति हुन्छ? यिनीहरूले चाहिँ बोरामा हालेछ, यिनीहरूलाई थुक्नुपर्छ। थुक्दियो।
त्यो अब दोकानभित्र नथुक्नु हो, त्यो दोकान मैला हुन्छ त। अन्त के गरेको तिमी? एउटा आमामा सबै त्यो नगर्नु हो, के गर्छ सबै मेला गरेको तिमी। त्यो दोकानभित्र मैला नगर्नु न।
यो त पाला यिनीहरूलाई दोकानभित्र होस् या बाहिर होस् समस्त गोर्खा सन्तानले थुक्नुपर्छ, यिनीहरूलाई थुक्नै पर्छ पाला। तिमी पनि थुक, थुक न थुक, के हेरिरहेको थुक?
त्यो अब म त थुक्दैन त, थुक आएको छैन त। अन्त त्यो म त थुक्यो भने यतै तिमी जस्तो थुक्दैन त, म त थुक्यो भने पुरा खकर निकालेर त्यो यतै थुकेर हुँदैन, म त पुरा जम्मै निकाल्दिन्छु।
तिमी थुक्छ कि थुक्दैनौ? अहिले थुक्छ कि थुक्दैन तिमी?
अहिले थुक्दैन, म बिहान मुख धुँदाखेरि त्यो खकरसँग निकाल्नु
ठिक छ, अहिले होस् या भोलि बिहान होस् थुक्नु चाहिँ थुक है। ल पाला, ल ल म गएँ, ल पाला।
म थुकिदिन्छु, थुकिदिन्छु। ल ल ल, ओ भाइ त्यो पैसा दिनु नि अन्त।
ए पैसा है म ए पाला खुद्रा चाहिने त भोलि बिहान
त्यो बेलाको पनि थुप्रो भइसक्यो त अन्त।
जोड्दै बस्छ नि त, अन्त भइहाल्छ त। अहिले नसुर्ताउ न, नसुर्ताउ गएर गुड नाइट टिभी ल।
जा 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 जा, दिएन भने पनि झगडा गर्छ, दियो भने पनि पैसा दिँदैन। के गर्नु?
बाबा
हजुर, ए हजुर, ए लिनुहोस् न, लिनुहोस् न। ए सर पठाइदिनु, पठाइदिनु। सर म आजकल सिक्किम राख्दैन त सर, त्यो आर्मीबाट त्यो इन्डियाको त्यो रम पाउँदैन, त्यो सबै राम्रो हुँदो रहेछ।
भन,
हजुर,
हालखबर कस्तो छ?
हालखबर त्यो आज मेरो बिहान एक मुक्टु मोमो डढ्यो छ।
मैले त्यो हालखबर भनेको होइन, जाति नै छौ भनेको।
ए जाति छ सर, जाति छ, एकदम राम्रो छ।
यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आउनु भने।
के हो सर यो जाति?
अँ, झन्डी हो।
ए राम्रो छ, राम्रो छ, नयाँ छ।
राम्रो नराम्रो सोध्नुको लागि म यहाँ आएको होइन है। त्यो झन्डी लगाऊ,
हजुर,
झन्डी लगाऊ।
यो झन्डी त्यो बाहिर मेरो अर्को झन्डी देख्नु भएन तपाईँ?
देखे
त्यो अन्त यो झन्डी दुईवटा झन्डी लाउनु,
के हुन्छ दुईटा झन्डी लाउँदा?
त्यो अब एउटा घरमा दुईवटा झन्डी,
के हुन्छ अन्त? एउटा घरमा दुईटा झन्डी चाहिँ हुँदैन, लगाउ न, के हुन्छ?
त्यो आफै त्यो म हिजो हो।
कसरी हिजोडा, कसरी हिजोडा?
त्यो अन्त त्यो दुईवटा झन्डी लगायो भने अन्त तिमी म कतापट्टिको हो, म त बिचको हो त। त्यो झन्डी लाउँदैन सर, तपाईँ एकदम नराम्रो कुरा
यहाँ झन्डी लगाऊ।
भन्नुभएको थियो सर, जबरजस्ती नगर्नु, मेरो अर्को झन्डी छ त। अन्त म लाउँदैन, लाउँदैन, त्यो म दुईवटा झन्डी लाउँदैन त, मेरो घरमा दुईवटा झन्डी लगाएर म कहाँ हुन्छ?
जबरजस्ती गरेको होइन, यो झन्डी लगाऊ। के गरेको, के गरेको यो?
जबरजस्ती जबरजस्ती नगर्नु नि हो। त्यो मैले कहाँ हो त्यो? म त तपाईँको हातमा दिएको त।
तिमीले हो यो, तिमीले हो यो,
अनि तपाईँको हातमा थिएँ त यो त। अन्त मैले त चुप्पै नै छोडेको त।
तिमीले फ्याँकेको हो यो, फ्याँकेको।
म फ्याँकेन, म टिपिदिन्छु।
पर्दैन, पर्दैन। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ यो झन्डी हाम्रो लागि के हो?
छैन।
यो झन्डी हाम्रो अस्तित्व हो, अस्तित्व। बुझ्यौ?
बुझेँ,
के बुझ्यौ?
यो झन्डी तपाईँको अस्तित्व हो, अहिले छैन नि भने।
किन छैन अहिले? किन छैन अहिले? यो झन्डी अहिले पनि छ, अमर छ यो झन्डी। हामी यही झन्डीमा बाँच्छौँ अनि यही झन्डीमा मर्छौँ।
सर भानुभक्त सर पनि त्यो झन्डीमा कसरी मर्छ? झुन्डिनु त हुँदैन, अन्त मर्नुको लागि त डोरी पो चाहिन्छ।
तिमी लाउँदैनौ है?
भानुभक्त सर तपाईँ बस्नुहोस् त, बस्नुहोस् त, अलिकति अलिकति ती जबरजस्ती नगर्नु नि, अलिकति कोही बेला कुरा राम्रोसँगले बुझेर गर्नु नि, अलिकति बस्नुहोस् न, बस्नुहोस् न।
जबरजस्ती होइन, जबरजस्ती गरेको होइन।
अहिले सबै बदली हुँदैछ, तपाईँ जबरजस्ती गर्छ नगर्नु नि हो।
यहाँ सुन, म तिम्रोमा आएँ,
हजुर,
झन्डी लगाऊ भनेर भने,
मैले लगाएन
बिचमा नबोल है, बिचमा नबोल है। म तिम्रोमा आएँ, झन्डी लगाऊ भनेर भने, होइन?
भने
अब यो कुरा तिमीले कसैसित पनि गर्दैनौ।
गर्दैन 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 गर्दैन, म भ्याउँदैन भ्याउँदैन। अन्त अर्काको कुरा गर्नु, त्यो मोमो बेच्दा त अब आफै भाँडा मोल्नुपर्छ, नानीहरू पनि सबै स्कुल गएको छ हो, त्यो दिउँसो त सबै भाँडा मोल्नु, त्यो पछाडिपट्टि कुखुराहरूले आउँछ, त्यो मलहरू छरिदिन्छ बारीमा, अलिकति हेर्नु, सबै आफै गर्नुपर्छ, भ्याउँदैन त। फेरि एउटाको कुरा गऱ्यो भने अरू सबै मन दुखाउँछ हो। अन्त कतिजनाको कुरा गर्नु, म गर्दैन। तपाईँ ढुक्कै बस्नु।
म आएँ, झन्डी लगाऊ भने तिमीले लगाएनौ, यो कुरा यहाँदेखि बाहिर जाँदैन।
हजुर हजुर, जाँदैन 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 जाँदैन।
ओके? ल म गएँ।
ए हुन्छ। भानुभक्त सर, के म अस्तिदेखि एउटा कुरा सोधौँ भनेको तपाईँलाई, अस्तिदेखि मनमा स्याउ स्याउ हुन्छ, सोधौँ, फेरि डर लाग्छ कि म एउटा कुरा सोधौँ, आज सोधौँ भनेको नि।
के? किन? के कुरा?
त्यो तपाईँ अहिले नरिसाउनुहोस् ल। त्यो पहिला तपाईँसँग एउटा भाइ थियो नि, राम्रो भाइ थियो, त्यो भाइ आजकल देख्दैन, त्यो मिङमा भाइ कहाँ गयो?
बाबा, तिमी त्यसको कुरा नगर, त्यो गद्दार हो त्यो। त्यसलाई मैले 21 वर्षसम्म काखी चेपेँ, तर आज नयाँ पार्टी खोलिने बित्तिकै मलाई त्यसले मेरो साथ छोडेर गयो। बुझ्यौ? हेर्दै जाऊ, त्यसले कुकुरले नपाएको दुःख पाउँछ। बुझ्यौ? कुकुरले नपाएको दुःख पाउँछ त्यसले। अहिले जुन चाहिँ नयाँ पार्टी निस्केको छ नि, नयाँ पार्टी, यिनीहरूको यो 2-3 महिना 2-3 दिनको मात्र यो तमासा हो। बुझ्यौ? तमासा हो यो। अबदेखि मसित तिमीले त्यो केटाको विषयमा कुरा गर्दैनौ, गर्दैनौ तिमीले मसित कुरा। बुझ्यौ?
त्यो 2-3 दिनको लागि मात्रै हो यो।
हेर्दै जाऊ तिमी हेर्दै जाऊ।
त्यति बेला त त्यो झन्डी लिएर आउनु कि म लगाइदिन्छु नि।
तिमी बेसी नबोल है, मसित नजिस्क तिमी, मसित नजिस्क तिमी। म गएँ।
पाला पाला होइन के हो पाला? आमामा निकै के भयो त यहाँ? पाला पाला
हजुर हजुर,
नमस्ते पाला।
नमस्ते। अप्पे मिङमा भाइ, कति राम्रो, कति महिनामा आयो सन्चै छ त।
सन्चै हुनुहुन्छ?
आमामा तपाईँ ठिकै छ?
एकदम पाला।
आज मिङमा भाइलाई देख्नुको लागि रहेछ, आज तपाईँको कुरा भएको अन्त।
मेरो कुरा चाहिँ कसरी भयो?
हजुर, त्यो भानुभक्त सरसँग म सोधेँ नि त,
पाला, त्यो हरामीको म नाम पनि सुन्न माग्दिनँ। साला 21 वर्ष डल्लै त्यसको साथ लागेर बित्यो। त्यसलाई मैले कस्तो कस्तो ठाउँमा बचाएको, खोइ मैले के पाएँ? त्यसको धुपौरे भएर मेरो 21 वर्ष गुम्यो। त्यसलाई फर्काउनु सक्छ मेरो 21 वर्ष? मेरो अमूल्य 21 वर्ष भन त।
सक्दैन सक्दैन सक्दैन। त्यो 21 वर्ष तपाईँको मात्रै कहाँ हो, डल्लै पहाडको 21 वर्ष फर्काउनु पर्छ, त्यो कहाँ सक्छ? त्यसले सक्दैन त। अप्पे त्यो 21 वर्ष कति नराम्रो भएको छ हो, त्यो म त डर लाग्छ। अहिले त कलियुग हो कि, त्यो आजको भोलि देखाइदिन्छ त। अहिले म त डर लाग्छ।
त्यो एकदम तपाईँ राम्रो कुरा गर्यो। त्यो 21 वर्षको त्यो मिमा भाइ अहिले के गर्दैछ तिमीले?
के गर्नु र, अहिले अर्कोपट्टि छु।
अर्कोपट्टि त्यो नयाँपट्टि एकदम राम्रो, एकदम राम्रो।
अरे पाला, 21 वर्ष त फोकटमा फ्याँके भने अहिले त गोर्खाल्यान्डको कुरा छ रे पाला, गोर्खाल्यान्डको।
गोर्खाल्यान्डको कुरा एकदम राम्रो हो, ठिक भन्यो तिमीले।
पाला, म त दिलो ज्यानले गोर्खाल्यान्डको लागि लागेको हो,
हजुर, लाग्नुपर्छ, तपाईँ जस्तो जवान केटाहरू लाग्नुपर्छ, अन्त पो राम्रो हुन्छ।
तर पाला अबुइया त भित्र भित्र क्या खेल्दो रहेछ त्यो। आमामामा,
भित्रै खेल्दैछ, त्यो बाहिर गएर खेल भन्नु नि। त्यो ठुलो मान्छे भएर घरभित्र खेलेको सबै चिजबिज लाथालिङ्गै हुन्छ त। अन्त
त्यस्तो खालके खेला होइन हौ पाला, चौकीको खेला हो, चौकीको।
चौकीको खेल, त्यो चौकी चाहिँ यताबाट उता फ्याँक्छ, त्यो उताबाट फेरि यता फ्याँक्छ, चप्पे समाउने हो। त्यही टाउकोमा लाग्यो भने त ठहर हुन्छ त, त्यो खेल्नु हुँदैन त।
होइन हो पाला, अब दुनियाँलाई थाहा भएछ यो खेला, अब पालालाई चाहिँ थाहै छैन। चौकी फ्याँक्ने समात्ने होइन कि चौकी समात्ने मात्रै, चौकी समात्ने अन्त चढ्दै नचढ्ने खालको खेला पाला। तिमी बुझ्दैनौ।
त्यो अन्त चौकी समातेर बसिरह्यो भने अन्त गोर्खाल्यान्ड चाहिँ कसले माग्छ? त्यो दिल्लीमा को जान्छ? त्यो चौकी समातेर बसेको बसेको गऱ्यो भने त्यो काम राम्रो हुन्छ? त्यो चौकी त अर्कोले लाग्छ भनेर हो। त्यो त्यसरी खेल्नु दिनु हुँदैन त। त्यस्तो त्यो खेल्यो भने त केटाकेटी पनि फेल हुन्छ स्कुलमा। अन्त त्यो राम्रो केटाकेटी हो भने गुरुबाउ गुरुआमा आमा बाबु ठुलो मान्छेको सबै राम्रो कुरा मानेर त्यो पढ्छ, अन्त पास हुन्छ हो। त्यो नराम्रो केटाकेटी हो, त्यो नराम्रो केटी गुरुबाउ गुरुआमा ठुलो मान्छे कोही पनि चिन्दैन, आफू भयङ्कर भएर खेल्छ, अन्त बेसी खेल्छ, अन्त फेल हुन्छ। त्यस्तै हो त। त्यो खेल्नु दिनु हुँदैन त। त्यसरी खेल्यो भने त अन्त टुङ्गामा पुग्दैन त। त्यो अलिक डिसिप्लिन चाहिन्छ, डिसिप्लिन। त्यो के को लागि चौकीमा बसेको? त्यो बस्नुको लागि हो, काम गर्नुको लागि हो? त्यो डिसिप्लिन चाहिन्छ त।
पाला, त्यही त, हाम्रो नेपालहरूको चाहिँ डिसिप्लिनै हुँदैन।
नेपा
पाडे भनेको नपढेको मान्छेको त डिसिप्लिन छैन छैन, पढेको मान्छे भन्छ कि पाला, पढेको मान्छेको पनि डिसिप्लिन छैन। हेट, कुरा गरेर कहाँ हुन्छ
ठिकै कुरा हो, मान्छे पढेको भन्दैछ कि तर कुरा उल्टा उल्टा कुरा गर्दैछ त हो। पढेको मान्छे पढेको जस्तो काम गरेको छैन त। कतिजना हो
पाला? भन्दा मेरो मिटिङ छ कि, म अहिलेलाई गएँ है।
ल, म चिया बनाउँछु, चिया यति दिनमा आयो, यति महिनामा आयो, म चिया बनाउँछु चिया।
पर्दैन पाला, पाला पर्दैन, फेरि आउला नि, फेरि आउला।
त्यो चिया खानु न, फेरि आउनु ल।
ल ल, हौडी कुरा नगर, यस्तो मैले सब छोडिदिइसकेको छु।
त्यो अर्को छ अलिकति, त्यो सबै छोड्यो, राम्रो भयो मुमा भाइ। त्यो तपाईँहरू एकदम जवान केटाहरू, तपाईँहरू अहिले गोर्खाल्यान्ड बन्ने, गोर्खाल्यान्डको लागि तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यो तपाईँहरूको नानीको हो, हाम्रो मसिनो नानी, पछाडि आउने नानीहरूको सबैको भविष्य हो नि। त्यही पछाडि त त्यो मधेसमा गए पनि सबैजना डराउनुपर्छ। अहिले त मधेसमा गए पनि सबैजना हाँस्दैछ हो। त्यो हाम्रो जातिलाई देखेर हो। त्यसले गर्दा सबैजना अहिले मधेसमा हामीलाई लात घुसी लगाउँदैछ। त्यसलाई लात घुसी लगाउनुको लागि तिमी जस्तो जवान केटाहरू अगाडि बढेर गोर्खाल्यान्ड ल्याउनुपर्छ। ल, एकदम राम्रो, सबैलाई राम्रो भन्नु ल।
भन्दा पाला सुन न, त्यो आउँदैछ, त्यो हो, त्यो आउँदैछ, नाम नल्याउ न हौ।
के को वनभक्त त्यो आउँदैछ आउँदैछ आउँदैछ।
त्यो आयो भने नि भनिदिनु कि जहाँ भेट्छ ती लडाइदिन्छ भने म गएँ।
हजुर, जहाँ भेट्छ ती लडेको त्यो के हो? पार्टी नयाँ भयो, झन्डी नयाँ भयो, त्यो दिमाग त किराले खाएको पुरानो दिमाग। काम लाग्दैन, काम लाग्दैन।
पाला खै पानी? पाला
हजुर,
कविता आउँछ?
कविता आउँदैन सर, बिहे भएर गयो।
मैले त्यो कविता भनेको होइन पाला, अर्को कविता भनेको, अर्को।
छे, त्यो अर्को कविता कुरा नगर्नुहोस्, त्यो राम्रो छैन। त्यो लुगा पनि सानो डोरी मात्रै लाउँछ हो, कति नङ्गे, त्यो कविता राम्रो छैन, नगर्नुहोस्, त्यो छोड्नुहोस्।
मैले त्यो कविता भनेको हो, मैले त्यो कविता भनेको हो।
त्यो अर्को कुन चाहिँ कविता?
अर्को कविता, अर्को लेख्ने कविता, लेख्ने।
ए त्यो किताबको, ए त्यो राम्रो छ,
सुन्छौ?
सुन्छ त। पोहोर पनि सरले कविता भनेर कति राम्रो लाग्यो। म त कति दिनसम्म सुत्ने बेलामा पुरा सम्झ्यो, राम्रो लाग्यो।
भरजन्म
त्यो त पोहोरको कविता हो यो।
पाठे बिचमा नबोल पक्कै। भरजन्म,
हजुर
भरजन्म पैसातिर मनदी सम्पत्ति कमाइयो, बोलेरो जिप्सीको टाउकोमा बत्ती बाली धमास देखाइयो, खदा पाइयो, माला पाइयो, ताली उत्तिकै पाइयो, लाटा सिधा जनतालाई हेपेर ढाँटेर खानुसम्म पैसा खाइयो। मान्छे त लाटै थियो, मान्छे त लाटै थियो, तर समय आयो कस्तो, नाना भाँतीले पनि रोक्नु सकेन त्यो आँधी तुफान जस्तो। घाँसी मान्छे बुढो, घाँसी मान्छे बुढो, घाँसी मान्छे बुढो, तर भाषण छाड्छ रति डरै नमाने। घाँसी मान्छे बुढो, तर भाषण छाड्छ रति डरै नमाने। म भानुभक्त चाहिँ जवान भइकन ठक्क उल्टाइ खेप्ने बानी। त्यस घाँसीले आज, त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज, त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर।
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला। त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
भानुभक्त सर, त्यस घाँसीले आज कसरी आँट गर्दैन दिनु तपाईँलाई अर्ती। त्यस घाँसीले आज कसरी आँट गर्दैन दिनु तपाईँलाई अर्ती। टुक्रा टुक्रा पारेर बेचेर खाए तपाईँ गोर्खाल्यान्डको धरती। त्यो घाँसी आज कसरी आँट गर्दैन दिनु तपाईँलाई अर्ती। टुक्रा टुक्रा पारेर बेचेर खाए तपाईँ गोर्खाल्यान्डको धरती। भानुभक्त सर, नरिसाउनुहोस् न, त्यो खानुहोस् त अलिकति बाबा छाप सुर्ती। त्यो मान्छे हो कि मूर्ति? कहाँ गयो त्यो अगाडिको फुर्ती?
त अब सबै सक्यो। त्यो ढुकढुकी मात्रै छ अलिअलि, त्यो अलिअलि सास फेर्दैछ, त्यो पनि पाहाडको सास खौ, मधेसको सास फेर्दैछ। अब सक्यो त्यो, अब उकालो आउनु सक्दैन त। अब उकालो आयो भने त सफोकेसन भएर मर्छ।
होइन सर, तपाईँ यहीँ बस्नुहोस्। चारैतिर उनीहरू छन्, तपाईँलाई खतरा छ। अब त्यो जल्यो जल्यो छोडिदिनुहोस्, कमसेकम ज्यान त बाँच्यो छ। बुढामालाई मैले सुरक्षित ठाउँमा पुऱ्याइरहेको छु, तपाईँ नसुताउनुहोस्, यहीँ बस्नुहोस्। कोही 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 आयो भने भित्र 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 ढुक्नुहोस् है सर। म नि गएँ सर। कोही कोही आयो भित्र बस्नुहोस् है सर। ल सर, म गएँ सर।
पाला, म त बर्बाद भएँ त पाला। पाला, म बर्बाद भएँ पाला। मेरो दुई तिनवटा घर, चार पाँचवटा गाडी जलाइदिएछ पाला। के गर्नु पाला अब म? बुढी कता, नानी कता? गणतान्त्रिक गणतान्त्रिक भन्छ, यो कस्तो खालको गणतान्त्रिक हो? कस्तो खालको गणतान्त्रिक हो यो भन त पाला, कस्तो खालको गणतान्त्रिक हो यो? अर्काको घर चलाउने, गाडी चलाइदिने, यही हो गणतन्त्र।
खै अब म त के भन्नु, सबैको आफ्नो आफ्नो खालको गणतन्त्र होला। पहिला तपाईँहरूको पालिमा तपाईँहरूको आफ्नै गणतन्त्र थियो, आफूले जे पनि गर्नु पाउने, जनताले चाहिँ बोल्नु पनि नपाउने, आफ्नो हो गणतन्त्र। सबैको आफ्नो आफ्नो गोजीको गणतन्त्र हो। योपालि पनि घर जलाउनु पाउँछ, गाडी जलाउनु, आफ्नो खालको गणतन्त्र होला। म के भन्नु, त्यो सबैले आफ्नो आफ्नो पालिमा आफ्नो आफ्नो काम त्यस्तो गर्यो भने अन्त त्यस्तै हुँदैछ त। भन्नुभएको त सर, तपाईँ म एउटा कुरा भन्छु कि अलिक राम्रोसँगले सुन्नु होला। त्यो तपाईँहरू त्यहाँ आफ्नो पालिमा तपाईँहरूको जमानामा तपाईँहरूले जनतालाई मुठीमा राख्यो हो, जनताको हक जनताको अधिकार सबै गोजीमा हाल्यो। गोजीमा हाले मात्रै हो, गोजी बाहिरबाट चेनले बन्द गरिदियो। त्यो बलुन पनि बेसी हावा भयो भने फुट्छ त। त्यो तपाईँहरू त्यस्तै हो, तपाईँहरू अहिले बेसी हावा भएन फुट्यो होइन, डङ पड्क्यो होइन, अन्त सबैतिर गणतन्त्र गणतन्त्र छारियो भयो, यता पनि छार्ने उता पनि छार्ने। त्यो अहिले खिड्कीको ऐनाहरू कति गणतान्त्रिक आवाज निकाल्दैछ, अन्त छर्ल्याङ छर्ल्याङ सबै फुट्दैछ, गणतन्त्र हो। अन्त त्यो आगोलाई पनि चुलामा मात्रै राख्नु हुँदैन, त्यसलाई पनि गणतन्त्र चाहिन्छ भनेर अहिले बिल्डिङको खिड्की खिड्कीबाट आगो निक्लिँदैछ। त्यो गणतन्त्र आफ्नो आफ्नो हो। त्यो कालो धुवाँ उकालो जाँदैछ त खुसी भएर हाँस्दै हाँस्दै रमाउँदै, त्यो आफ्नो गणतन्त्र हो, कसले रोक्नु सक्छ? भन्नुभएको त सर, त्यो सबै तपाईँहरूको सानो गल्तीले गर्दा हो। तपाईँहरू ठिक टाइममा आफ्नो गल्ती स्वीकार गरेर आएको भए यस्तो हुन्थेन त। तपाईँहरू पनि सबै यहाँको मान्छे हो, सबै एउटै जातिको मान्छे हो। ठिक टाइममा गल्ती स्वीकार गरेर नमस्ते गरेर भनेर आएको भए तपाईँको यस्तो हालत हुन्थेन, बुझ्नुभयो? त्यो भगवान्लाई पनि माफ माग्यो भने त भगवान् पनि तपाईँलाई माफ दिन्छ। त त्यो मान्छे त के हो, भगवान् पनि माफ दिन्छ तपाईँलाई। त्यो तपाईँहरू कति कति पाप गरेको छ, तपाईँहरू कति कति मान्छेलाई सताएको छ, कति कति आत्मालाई रुवाएको छ, कति कति परिवारमा तपाईँ दग्दिदिएको छ। त्यो सबै हेऱ्यो भने अहिलेको यो समाजले तपाईँलाई स्वीकार गर्दैन त। तपाईँ कहाँ गएर बाँच्छ? अहिलेको यो समाज सब तपाईँलाई स्वीकार गर्दैन, बुझ्नुभयो? त्यही तपाईँ आफ्नो नानीहरूको लागि यहाँ के बनाउनु भयो? ठाउँ बनाउनु भयो?
तपाईँ त आफ्नो मात्रै हेऱ्यो, आफ्नो मात्रै हेऱ्यो। तपाईँको नानी बाहिर देशमा पढ्दैछ, बाहिर काम गर्दैछ, आखिरमा त यहीँ आएर बाँच्नुपर्छ त तपाईँको नानी त, बुझ्नुभयो? तपाईँको नानी त यहाँको रीतिरिवाज, यहाँको रहनसहन, यहाँको खानापिना, यहाँको काका मामा फुपू छ्यामा दाजुभाइ दिदीबहिनी बाजे बोजू सबैसँग अँगालो मारेर बाँच्नुपर्छ। यो हो ठाउँ तपाईँको नानीको, बुझ्नुभयो? तपाईँको यहाँको देउराली, देवी देउराली, चौतारी, फलाइचा, गोरेटो सबैसँग हेलमेल गरेर तपाईँको नानीहरू बाँच्नुपर्छ। तपाईँ ठाउँ बनाउनु भयो, तपाईँको गोर्खाल्यान्ड खोइ? तपाईँको नानीहरू कहाँ बस्छ? यहाँ कहाँ बस्छ? तपाईँ के गरे? गोर्खाल्यान्ड बनायो, नानीहरूको लागि ठाउँ बनायो, आफ्नो मात्रै हेऱ्यो होइन? त्यो बाहिर गएर पढ्यो भने पनि, काम गरे पनि यहाँ आउनुपर्छ त। त्यो आज सम्पूर्ण पावरको लागि त्यो विमल गुरुङ एकजना मान्छे छाती खोलेर बाघ जस्तो मुटु बोकेर त्यो एकजना के खान्छ त्यो? तपाईँको नानीको लागि, मेरो नानीको लागि, सम्पूर्ण पाहाडको नानीको लागि, भविष्यको लागि त्यो मान्छे पनि गोजीमा पैसा हालेर चुप्पो लागेर बस्नु सक्थ्यो त। त्यो सबैको लागि आफ्नो ज्यान खतरामा गरेर किन त्यो अगाडि बढेको छ? तपाईँहरू त्यो गर्नु सक्यो? त्यो आज अर्कोले गर्दैछ त। तपाईँहरूको नानीको यहाँ अझै पनि ठाउँ बनाउँदैछ अर्को मान्छेले, बुझ्नुभयो? त्यो अहिले सबैजना एक भएर, तपाईँहरूको पालिमा भएन, अहिले सबैजना एक भएर एक मुठी भएर अहिले गोर्खाल्यान्डको लागि लागेको छ। त्यो बिचबिचमा एक दुईवटा किराहरू आउँछ, त्यो पनि टिपेर फ्याँक्नुपर्छ। सबैजना गोर्खाल्यान्डको लागि एक भएको छ। अब एउटाले अर्कोलाई आरिस गर्नु हुँदैन, रिस गर्नु हुँदैन, सबैजना मिलेर काम गर्नुपर्छ। त्यो मेरो पोल हालेर त्यो प्यारो हुन्छ भनेर सोच्नु हुँदैन, त्यसको पोल हालेर म प्यारो हुँदैछ, मैले चौकी पाउँदैछ भनेर सोच्नु हुँदैन। त्यो गोर्खाल्यान्ड त त्यही पल्लोपट्टि जो दुई गोलाको पछाडि त अब आइहाल्छ, पाइहाल्छ, मैले मन्त्री मिनिस्टर भइहाल्नुपर्छ, यो चौकी छोड्नु हुँदैन भनेर सोच्नु हुँदैन। यो त सानो ठाउँ हो, सानो ठाउँ, सानो पोस्ट, सानो पोस्टमा सानो ठाउँमा बेहोरा देखायो भने ठुलो पोस्ट त यी नापेर। भानुभक्त सर, तपाईँको अब एउटा लास्ट चान्स छ, लास्ट चान्स। तपाईँ भगवान्को अगाडि गएर प्रायश्चित गर्नुहोस्। भगवान्ले माफ दियो भने तपाईँको नानीहरू यो गोर्खाल्यान्डमा बाँच्छ, छाती फुकाएर गोर्खाल्यान्डमा तपाईँको नानीहरूले जग्गा पाउँछ। त्यही गोर्खाल्यान्डको सेवा गरेर, तपाईँको नानीहरूले गोर्खाल्यान्डको सेवा गरेर तपाईँले गरेको पापको सबै पापहरू धोइदिन्छ, पखालिदिन्छ, बुझ्नुभयो? तपाईँको अब एउटा मात्रै चान्स हो, तपाईँ भगवान्को अगाडि गएर प्रायश्चित गर्नुहोस्, त्यति हो, अरू केही पनि छैन।
पाला, तिमीले मेरो आँखा खोलिदेऊ पाला, आँखा खोलिदेऊ। म प्रायश्चित गर्छु पाला, म प्रायश्चित गर्छु। म घाँसी बाजेलाई भेटेर म माफ माग्छु पाला, माफ माग्छु। म उपदेश दिने मान्छे भगवान भन्दा पनि ठुलो हुन्छ पाला, भगवान भन्दा पनि ठुलो हो। म मेरो आँसुले घाँसी बाजेको पैरहरू धुन्छु पाला, धुन्छु। म माफ माग्छु पाला, माफ माग्छु, म माफ माग्छु। धन्यवाद पाला। पाला, म गएँ पाला, म गएँ, म माफ माग्छु। पाला, नडरौ पाला, नडरौ। मैले आजदेखि यसलाई मैले त्यागेको हो पाला, त्यागेको। अब तिमीले चाहे यसलाई जलाऊ, चाहे गाड, चाहे फ्याँक, यो तिम्रो जिम्मा हो, तिम्रो जिम्मा हो। तिमीले मेरो आँखा खोल्दौ पाला। सलाम, सलाम।
खोइ के हो के हो? कोही बेला छेतो लिएर त्यो घाँसी बाजेलाई काट्छु भनेर जान्छ, कोही बेला बन्दुक छोडेर त्यो घाँसी बाजेलाई माफ माग्छु भनेर जान्छ। के हो के हो बुझ्नु सक्दैन। त्यो अब पोलिटिक्स भनेको यस्तै होला। कोही बेला आकाशमा माथि माथि उड्यो, कोही बेला चालै नपाइकन भुइँमा झऱ्यो। के हो के हो पोलिटिक्स भनेको यस्तै होला, बुझ्दैन। कोही बेला टाउकोमा रातो बत्ती जिप्सी र बोलेरो, कोही बेला पाहाडदेखि मधेसतिर आफ्नै टोपी खोलेर। के हो के हो अब पोलिटिक्स भनेको यस्तै होला, हामी बुझ्दैन। जनतालाई जाँट्यो, कोही बेला मान्छे काट्यो, कोही बेला रिबिन काट्यो, अहिले आफैहरू सबै धारा काट्यो। के हो के हो बुझ्दैन। पोलिटिक्स भनेको यस्तै होला। कोही बेला माला, कोही बेला खादा, कोही बेला माला, कोही बेला खादा, जातिलाई डुबाइराखेर कहाँ गयो गयो साला गदा। के हो?
पाला, ओ पाला, पाला, ओ पाला।
पाला, ओ पाला, पाला, यहाँ।
हजुर। ए मिङमा भाइ नमस्ते, नमस्ते मिङमा भाइ।
ओ पाला, नाम काट्दैन, नाम काट्दैन दाजुको। यहाँ दाजु चाहिँ पहिलाको मिङमा होइन नि फेरि।
पहिलाको मिङमा होइन, सबै त्यस्तै छ त, अन्त पहिलाको जस्तो छ। त्यो जम्ले हो, जम्ले, त्यो राम लक्ष्मण हो, राम लक्ष्मण।
के को राम लक्ष्मण? मान्छे त मिङमै हो नि, तर अब चाहिँ पहिलाको जस्तो छैन भनेको।
ए के स्वरूप फेरेको, स्वरूप। त्यो अहिले त मान्छेहरू स्वरूप फेर्नुमा एकदम च्याम्पियन हुन्छ नि। त्यो अहिले बुझेँ म। त्यो अहिले चाहिँ त्यसो भए के सेक्रेटरी भाइस प्रेसिडेन्ट के हो?
के को सेक्रेटरी, के को भाइस प्रेसिडेन्ट? प्रेसिडेन्ट हो दाजु, प्रेसिडेन्ट।
प्रेसिडेन्ट हो। अपे नमस्ते प्रेसिडेन्ट साहेब।
नमस्ते पाला, हामीलाई अलिक पैसा चाहिएको छ कि, र पालाले पनि चलाउनु पर्यो।
हजुर
ल पाला,
हजुर हुन्छ। कति कति दिनुपर्ने?
10 दिनु नि।
10।
10।
के हो यो?
10।
के हो यो?
अब 10 रुपियाँ हो।
मैले तिमीलाई 10 रुपियाँ मागेको।
कति मागेको? म त 10 भनेँ तपाईँलाई।
10,000, 10,000।
आम्बो,
के भएको?
फेन्टी भएको। त्यति पैसा त दिन सक्दैन त म। अलिक मलाई विचार गर्नु नि, म त गरिब मान्छे त मिङमा भाइ।
ओ पाला, नाम काट्दैन।
प्रेसिडेन्ट साहेब, म अलिक गरिब मान्छे हो त, मलाई तपाईँ त्यति साह्रो नगर्नुहोस् न हो।
पाला, सिधासँग माग्दा सिधासँग देऊ, बुझ्यौ? नत्र ठिक हुँदैन नि।
त्यति त हामी त कति पुरानो चिनाजाना हो मिङमा भाइ। तपाईँ त्यो अलिक
ओ पाला, नाम काट्दैन।
प्रेसिडेन्ट साहेब, त्यो अलिक मलाई तपाईँ यति साह्रो नगर्नु नि हो, म त्यति पैसा दिनु सक्दैन त,
पाला, सिधा गणतान्त्रिक ढङ्ग माग्दा दिँदैनौ? तिमीलाई पनि मुखमा रुमाल बाँधेरै मोबाइलमा फोन गरेर आउनुपर्छ। दिन्छौ कि दिँदैनौ?
म दिनु सक्दैन त मिङमा भाइ। तपाईँ अलिक बुझ्नु।
पाला,
प्रेसिडेन्ट साहेब, म सक्दैन त।
तिमीलाई पनि ताला चाहियो?
हजुर
चाहियो ताला? लगाइदिउ दोकानमा ताला। सुन, भोलि बिहान यो आउँछ, 10,000 रुपियाँ दिनु।
मिङमा भाइ, मिङमा भाइ,
पाला, नाम काट्दैन, नाम काट्दैन, नाम काट्दैन, नाम।
काट्दैन, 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 नाम काट्दैन, नाम काट्दैन। त्यो नाम काट्दैन भने किन नाम राखेको? के अरे त्यो नौरानको दिन बाहुन बोलाएर नानीको नाम प्रेसिडेन्ट राख्नु नि। नौरानमा नाम राख्नु, प्रेसिडेन्ट राख्नु, अफिसर राख्नु, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, नौरानको दिन नाम राख्नु। नाम काट्दैन, नाम काट्दैन। त्यसको नाम म खुकुरीले काटेको हो। त्यो नाम काट्यो भने रगत आउँछ। नाम काट्दैन। त्यो मेरो 10,000 रुपियाँ फोकटमा हो। मेरो नानीहरू, गरिब मान्छेको नानीहरूको लागि मोमो बनाएर के कमाएको पैसा हो त्यो 10,000, त्यसलाई फोकटमा खानुको लागि हो। सुट बुट लगाएको छ, आफ्नो पैसाले लगायो कि अर्काको पैसाले लगायो? नाम काट्दै। त्यसलाई फोकटमा खानु, त्यो त्यसको आमा बाबु छैन, त्यो मेरो नानीहरूको लागि हो, म त्यसको आमा बाबु हो म। 10,000 दिए, 10,000 दिए, नाम काट्दै।
होला खैरू होला के हो?
के हो ऊ झिकेर खा,
कोही बेला माग्दा पनि दिँदैन, कोही बेला झिकेर खा भन्छ, के हो खै? पालाको कुरा त कोही बेला त हेलमेट हुन्छ मलाई त कत्ता। अन्त पाला के भयो पाला? नेटफ्लिक्स त के भयो?
तिमी चुपचाप रक्सी खानु पायो, रक्सी चुपचाप खा न, अब मलाई कुरा नसोध।
नगर न हौ यस्तो पाला, तिमी रिसायो भने बर्बाद हुन्छ नगर। अन्त पाला के भयो बुढा?
सुन, अहिले भाषण सुनेर आयो कि अचम्मको भाषण, के के हो, कसको कुरा पत्याउनु कसको नपत्याउनु हुन्छ नि, के हो। दाउरा सुरुवाल लगाएर गोर्खाल्यान्ड पाउँछ अरे हो कि म त हो कि जस्तो पनि लाग्छ। खै कताको के हो, कोही बेला हो हो
के मान्छेहरू सबै एकपट्टि कता गएको छ त्यतापट्टि जान चुपचाप, अर्काको के सुनेको? त्यो दसवटा जादुवाला आउँछ, सबैको जादु हेर्छ। एउटा राम्रो मान्छेको अगाडि जान चुपचाप, त्यो अगाडि पछाडि त्यो बोल्ने मान्छेहरू त्यो सबै हावा हो। त्यो गोर्खाल्यान्ड पाउनुको लागि दौरा सुरुवाल लगायो भने गोर्खाल्यान्ड पाउँछ कि दौरा सुरुवाल लगाएन गोर्खाल्यान्ड पाउँछ, गोर्खाको अधिकार हो भने त नाङ्गे बस्यो भने पनि गोर्खाल्यान्ड पाउँछ। त्यो गोर्खाको अधिकार होइन, त्यो गोर्खाल्यान्ड दिँदैन भन्यो भने त दौरा सुरुवाल लगाएर त्यो माथि सिरा पऱ्यो भने पनि दिँदैन।
तर मलाई एउटा चिजमा खुसी लागेको छ कि त्यो चाहिँ के भनेदेखिलाई अहिले पहिलाको जमाना फर्केर आएको छ है मलाई।
है पहिलाको नि अस्ति भर्खर पहिलाको फर्केर आयो। त्यसले सबैजना त्यो पैसा माग्दैछ, 5000 ले 10,000 ले, दोकानमा ताला लगाइदिन्छु। त्यो अलिक अगाडिको जमाना फर्केर आयो त के राम्रो भयो?
ए पाला, मैले बुझेँ तिम्रो कुरा, मैले बुझेँ। त्यो ताला लाउने पैसा पाउने होइन त। ए मैले पुरा बुझेँ, तिमी टाउको नदुखाउ। आजको न्युज हेऱ्यौ तिमीले? आजको न्युज
अब न्युज त हेर्नु दिँदैन, बिहानै दोकान नखोलिकन तिमी आउँछ त
तिमी बेलुकाको केटिभी यो हिल च्यानल हेर नि तिमी, हालखबर हेर तिमीले, त्यहाँ दिन्छ के, त्यहाँ सबै पैसा माग्ने पार्टीहरू सबै आउट, सबै आउट भयो, बुझ्यौ? एकदम पार्टीबाटै आउट, साधारण सदस्यताबाट पनि एकदम आउट। अब ताला लाग्दैन थियो, के पनि हुँदैन, सबै खतम।
हो।
ए आज कुरा पेपर हेर नि तिमीले पेपर, म त्यसै आँट गरेर बोल्छु यहाँ थोरै।
कहिलेको कुरा हो यो? त्यो पेपर त म हेरेन त।
आज
त्यो सबैलाई निकालिदियो,
सबैलाई आउट, एकदम सबै आउट।
त्यो आउट भएर फेरि आउँदैन भित्र भनेर के ग्यारेन्टी छ? त्यो अहिले आउट भयो फेरि पस्दैन भन्ने ग्यारेन्टी के छ?
होइन आउँदैन,
त्यो आज त्यो आउट भयो पक्का हो, त्यो एकदम राम्रो भयो।
एकदम
त्यो भोलि म 10,000 दिनु पर्दैन,
पर्दैन पर्दैन। तिमीले पेपर हेऱ्यो होला कि भोलि आउँदैन, आउँदैन तिम्रोमा, नसुर्ताउ न तिमी।
एकदम राम्रो भयो। सबैको लागि कानुन बराबर हुनुपर्छ नि, सबैले शान्तिसँग बस्नु पाउनुपर्छ नि।
पक्का हो, त्यही पक्का
त्यो म दुःख गरेको पैसा अर्कालाई किन दिनु हो?
ठिकै थियो, ठिक
त्यो माथिबाट जे गरे राम्रो गरेको छ त्यो।
पक्का पक्का।
तर म विश्वास लाग्दैन के
किन?
आज दुईजनालाई निकाल्यो, तिनजनालाई निकाल्यो हो, त्यो अब 2 हप्ता बादमा 2 महिना बादमा फेरि अर्को मान्छे त्यस्तो गर्दैन भन्ने ग्यारेन्टी के छ? त्यो अब एउटै अनुहार हो, एउटै बेहोरा हो, एउटै बुद्धि हो, त्यो तमास एउटै हो, घमण्ड एउटै हो, फेरि अर्कोले गर्दैन भन्ने ग्यारेन्टी के छ? त्यो लु त्यसलाई पनि निकाल्यो अरे, त्यसलाई पनि निकाल्यो, फेरि 10 जनालाई साधारण सदस्यताबाट पनि निकाल्यो हो, फेरि 2 वर्ष बाद अर्को आउँदैन भन्ने के छ? फेरि त्यही अनुहार हो, त्यही बेहोरा हो, त्यही घमण्ड हो, त्यही तमास हो। अब त कमाइ गरेर खानु सक्दैन, अर्काको कमाइमा रमाउनु हो, त्यो फेरि आउँदैन, ग्यारेन्टी के छ?
ठिक हो होला, तिम्रो भनाइ ठिक हो, ग्यारेन्टी अब छैन होला यो मान्छे,
होला होइन, ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन अरे। लु ठिकै छ, भोलिको दिनमा गर्नुहोस् न त, भोलिको दिनमा गर्नुहोस् न अन्त,
के त्यसो गरोस्?
गर्नुहोस् न, गरेर देखाओस् न, त्यहाँदेखि छँदैछ त भानु